हामी जीवनलाई नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ रूपले अगाडि बढाउने प्रयत्न गर्दैनौँ। हामी हिम्मत गर्दैनौँ, हामी बहाना खोज्छौँ, यावत कृत्य हामी गर्छौँ। जब एक्लै यात्रा गर्न थालिन्छ नि, भौतिक रूपमा अनेकन समस्याहरू जीवनमा आइपर्छन्, तर ती समस्यामा रुमल्लिएर तिनीहरूकै महिमा मण्डन गर्न थालियो भने नि हाम्रो जीवन उज्यालोतिर जाँदैन। शास्त्रमा भनिएको छ नि, तमसोमा ज्योतिर्गमय। हामी तमसमै रहन्छौँ, हामी उज्यालोतर्फ उन्मुख हुँदैनौँ। यदि हामीले आर्जन गरेका दुःखहरूको महिमा मण्डन गर्न थाल्यौँ भने, यदि हामीले आर्जन गरेका सुखहरूको महिमा मण्डन गर्न थाल्यौँ भने हाम्रो जीवन एउटा पोखरी जस्तो बन्छ। त्यो पनि कस्तो पोखरी भने नि, पुरा मैलले भरिएको पोखरी। जसरी बगेको पानी स्वच्छ हुन्छ नि, त्यसरी नै जमेको पानी विकृत हुन्छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। हामीले गरेका कुनै पनि कर्मबाट हामी यदि मुक्त हुन चाहन्छौँ भने नि, हामीले ती कर्मको महिमा मण्डन गर्न छोड्नुपर्छ। कर्मले दिएको सुख होस् चाहे कर्मले दिएको दुःख होस्, यी दुवै कुरालाई हामीले महत्त्व दियौँ भने नि हामी अगाडिको पथमा, अगाडिको भूमिमा अवतरित हुन सक्दैनौँ। यसर्थ हामीले कर्म उप महिमा मण्डन गर्न छोड्नुपर्छ। हो, हामी समाजले सिकाएका कुराबाट, शिक्षाले सिकाएका कुराबाट हाम्रो जीवनमा कहाँसम्म लाभ भयो, कुन तहसम्म लाभ भयो र त्यो लाभले हाम्रो जीवन हुनुको सार्थकतालाई कति पुष्टि गर्यो, यी कुराहरूलाई ख्याल गरेर यदि हामी जीवन बाँच्दछौँ भने नि हामी अगाडिका कर्महरू पनि गर्न सक्दछौँ। र ती अगाडिका कर्महरू के हुन् त? अगाडिका कर्महरू भनेका हामी स्वयंमा स्थित हुने, स्वयंको लागि स्वयं भएर खुसी खोज्ने, वा भनौँ परनिर्भरतालाई छोड्दै जाने, साधन निर्भरतालाई छोड्दै जाने र आत्मनिर्भर बन्ने। यहाँ त के पनि मैले सुनेको छु भने जसले साधनमा निर्भर हुन सिक्छ नि उसले स्वयंलाई आत्मनिर्भर भए भन्ने दाबी गर्दछ, तर त्यो साधन निर्भरता हो। आत्मनिर्भरता हुनको लागि त हामी आत्माको एहसास हुन जरुरी छ। जब हामीलाई आत्माको बारेमा अथवा हामी स्वयं हुनु, आत्मा पनि नभनौँ, हामी स्वयं हुनु, हाम्रो स्वयंको चेतना जो स्निग्ध छ, जो आजसम्म हाम्रा मनका विकारहरूले, हाम्रा तमसहरूले छोपिएको छ नि, त्यो कुरालाई उत्खनन गर्दैनौँ, त्यसलाई खोजी गर्दैनौँ भने नि हाम्रो जीवन मुक्त जीवन हुँदैन। हाम्रो जीवन आत्मनिर्भर भन्दिनँ म, स्वनिर्भर हुँदैन, साधन निर्भर हुन्छ या त परनिर्भर हुन्छ। यसर्थ जीवनलाई कलाशील बनाउनको निमित्त अघि मैले भने नि, हामीले हाम्रो समाजको माध्यमद्वारा प्राप्त गरेका कुराहरूले, हाम्रो शिक्षाको माध्यमद्वारा प्राप्त गरेका कुराहरूले, हाम्रो शास्त्रको माध्यमद्वारा प्राप्त गरेका कुराहरूले हामीलाई हाम्रो जीवनको गहिराईको अथवा हाम्रो जीवनको फैलावटको कुन तहसम्म पुग्न सहयोग गरौँ, यो कुरालाई विश्लेषण गरेर, यो कुरालाई चिन्तन गरेर, यो कुरालाई मनन गरेर यदि हामी स्वयंको चेतनाको, स्वयंको जागरणको, स्वयंको सजगताको मार्ग निर्मित गर्ने यात्रामा अघि बढ्छौँ भने नि हामी न हामीले गरेका कर्महरूको महिमा मण्डन गर्छौँ, न हाम्रो जीवनमा आएका दुःखहरूलाई हामी म त महान दुःखी हुँ, मैले त महान दुःख भोगेको छु भनेर त्यो तरिकाले पनि दुःखका महिमा मण्डनहरू गर्छौँ। यदि हामी मैले अघि भनेका कर्महरूको माध्यमबाट सजगताको टुकी बोकेर अगाडि बढ्छौँ भने नि हाम्रो नयाँ मार्ग निर्मित हुन्छ, त्यो पनि स्वयंले निर्मित गरेको मार्ग। र त्यो मार्गमा हिँड्दा हाम्रो जीवन अब के भन्नु, बिस्तारै बिस्तारै जीवन शब्दातीततिर जान्छ, जीवन मनातीततिर जान्छ, जीवन सरल बन्छ, जीवन सहज बन्छ, जीवन हर परिस्थितिमा सन्तुलित रहन्छ। हो, जीवन कुनै पनि असल या खराब परिस्थितिको दास बन्दैन। जीवन कुनै पनि प्रीतिकर वस्तु या अप्रीतिकर वस्तु, जीवन कुनै पनि प्रीतिकर व्यक्ति या अप्रीतिकर व्यक्ति, जीवन कुनै पनि प्रीतिकर विषय या अप्रीतिकर विषय, कुनै पनि चिजको गुलाम बन्दैन। यदि हामी स्वयंको सजगतालाई उत्खनन गरेर हाम्रा मनका विकारहरूले जुन हाम्रो चेतनालाई छोपेको छ नि, त्यो चेतनालाई उत्खनन गरेर यदि अगाडि बढ्छौँ भने नि हाम्रो जीवन मुक्त जीवन बन्छ, उन्मुक्त जीवन बन्छ, सरल जीवन बन्छ, हलुङ्गो जीवन बन्छ। त्यहाँ विद्वेष, त्यहाँ घृणा, त्यहाँ वैमनस्यता, त्यहाँ चाहिँ नै शत्रुभाव, यी कुराहरूलाई निर्मित गरिराख्नुपर्ने, बचाइराख्नुपर्ने कुनै पनि कारण सिद्ध हुँदैन। हो, जीवनलाई हामीले स्वयं भएर स्वयंको लागि र आफ्नै सजगताको उज्यालोमा आफ्नै चेतनाको मार्ग निर्मित गरेर हिँड्ने प्रयत्न गरियो भने नि हामी समाजका अथवा हाम्रो जीवनसँगै निर्मित भएका, मनले निर्मित गरेका, मनोविज्ञानले निर्मित गरेका जरा व्याधिहरूबाट मुक्त भएर हामी एउटा कुण्ठारहित अथवा जीवनलाई वैकुण्ठमा प्रवेश गराउन सक्दछौँ। प्रेम नमन।